Hello once again welcome. आज चाहिँ हामी फेरि दुईजना बाइकरहरूसँग चाहिँ जाँदैछौँ। हाम्रो भाइ उफ पाल्देन भाइ पनि बिजी छ। यहाँ दुईजना कहाँ अरे सुरुमखिम जाँदैछौँ है घुम्नु। यो चाहिँ हाम्रो मामको भदैको घर रहेछ। यहाँ यो स्कुल चाहिँ जर्मन सरले टिचिङ गर्ने स्कुल यो हो।
उहाँ यहीँ स्कुलको हेर्छ।
लु यहाँको यो स्कुल बुरुमखिम स्कुल यहाँ रहेछ। कति क्लाससम्म छ भाइ? 5सम्म रहेछ। अनि अस्ति भिडियो कलको लागि मामलाई भिडियो कलको लागि चाहिँ यही स्कुलको हेडमास्टर हुनुहुँदो रहेछ है, जर्मन गोले। उहाँलाई मेरो भिडियोको थ्रुबाट thank you भन्न चाहन्छु। अब भेट्नु पाउँछु कि पाउँदिनँ थाहा छैन है। आज चाहिँ छुट्टी रहेछ नि त स्कुल, यहाँ बिदा रहेछ, त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँ दुईजना भाइसँग जाँदैछौँ है घुम्नु सुरुमखिम। तर एकदमै रोड चाहिँ रिस्की रहेछ, हेलमेट माग्दैछु मैले चाहिँ। यहाँनिर चाहिँ बाइक कुदाउने गाडी कुदाउनेलाई यो जग्गामा चाहिँ माने। तपाईँलाई बिचबिचमा म भयो भने देखाउँछु, तर यति बेसी उफ्रिन्छ कि म त फोनै निकाल्नु डर लागेको गाडीमा पनि। हामी चाहिँ यो बुरुमखिमको वडा कार्यालय भन्दो रहेछ है, त्यहाँ आइपुगेछौँ भाइसँग घुम्नु। मलाई यति टाढो आउनुहुन्छ होला भनेर थाहै थिएन है। यस्तो रहेछ यहाँ चाहिँ। उता पनि म देखाउँछु है तपाईँहरूलाई। अलैँची चाहिँ हेर्नु न यहाँ यस्तो दामी हुँदो रहेछ। चिसो चाहिँ चिसो है, एकदमै चिसो रहेछ। यो चाहिँ बुरुमखिमको वडा कार्यालय अरे, वडा कार्यालय किराना पसल भन्ने चाहिँ के हो लु सुनेकै, तर के हो अहिले म सोध्छु है किराना पसल भन्ने चाहिँ के हो भनेर। इम्बुङ किराना पसल अरे हो। सिरी के हो सिदिङ वा 7 सुरुमखिम फलाटे ताप्लेजुङ। यहाँ किराना सामान साथै दैनिक उपयोग सामानहरू पाइन्छ। अगाडि बोलाउनु हुँदैछ भाइहरूले, म चाहिँ जाँदैछु उहाँहरूसँग।
अब मेरो समाचार उसो होला।
कति वर्ष पुग्नुभयो तपाईँ?
12 वर्ष होला।
हजुर कति?
खै कति पुग्यो भने 16 सालको।
यहीँ हो तपाईँको घर चाहिँ?
हो नि, यो कान्छाको आमा।
ए वडा कार्यालयको छेउमै रहेछ है उहाँहरूको घर चाहिँ।
तपाईँ चाहिँ?
म त उता सिक्किमबाट आएको।
कहाँ आउनुभएको? ए
माथि के अरे बुरुमखिम माथिदेखि आएको।
के पो भन्छ भाइ पनि आएको छ होइन?
आएको छ त।
ए तपाईँको
उहाँको चाहिँ बोजूलाई लिएर आएको।
त भने।
हजुर।
सिक्किमबाट भन्दा अनि तपाईँहरू कति नराम्रो, म जति राम्रो त हुनु।
है
म जति राम्रो त रहेनछ।
होइन रहेछ है।
म जति गोरी रहेन।
काली छु नि हौ।
होइन, म जति गोरी नि रहेनछ।
तपाईँलाई थाहा थियो हामी आउँदैछ भनेर?
होइन, भन्यो नि यो के पो भन्छ,
सुन्नुभएको थियो? उहाँलाई पनि थाहा थिएछ हामी आउँदैछ भनेर।
बुद्धिराज कि के भन्छ होइन?
हजुर हजुर। ए हामी चाहिँ यहाँ मोटो भ्लगिङ हुँदैछ आज चाहिँ। हामी बुरुमखिमदेखि चाहिँ वापस जाँदैछौँ।
सुरुङ।
ए सुरुमखिमदेखि हामी जाँदैछौँ है यहाँ भाइसँग छु म चाहिँ।
बुरुङखिम।
लु यहाँ कुदाउनेलाई चाहिँ म कुदाउने भन्छु। अलैँची बारहरू हेर्नु न, अब यस्तो डरलाग्दो छ यहाँ चाहिँ। अलैँचीको मालिकहरू मात्रै रहेछ। यता कता छ अरे मामहरूको जग्गा जमिन यता पनि छ अरे नि है भाइ?
यता भन्दा पनि अलिक तल चाहिँ छ होला हौ, मलाई चाहिँ खासै थाहा।
ए हो। भाइ चाहिँ खास गरी चाहिँ पाँच थर्काबाट रहेछ। डोजर चाहिँ आउँदैछ भाइहरू पर। ल मार्यो, मेरो हेलमेट छैन। पछाडि आउनुहुँदैछ है। यो पछाडि कुदाउने भाइसँग आएको थिएँ म। यो जग्गाहरू चाहिँ अनि मामुहरूको रहेछ। अन्त यस्तो यो हाम्रो मामुहरूको त यो जग्गाहरू पनि मामुहरूको पर्दो रहेछ है। मोटो भ्लगिङ हुँदैछ, मोटो भ्लगिङ। लर्सरी मामले त्यसै प्रपर्टी मागेको होइन रहेछ नि त, अन्त यो जग्गाहरू सबै।
अनि
के भन्नुभएको भाइ?
300 रोपनी एक्लै खाँदैछ अनि बुढाले।
चाहिँ सुरुमखिम पनि एकछिन घुमेर आयौँ है।
त्यहाँ ओडा रहेछ है। तर यहाँको चाहिँ लु माने, म त यति साह्रो डर लागेकै बाइकमा गएको थियो, यति साह्रो डर लागेको थियो है, तर सेफली आइपुग्यो। हेलमेट पनि छैन त्यही माथि होइन, उकालो क्वाच्चै भइन्छ कि भन्ने डर भएको थियो, तर एकदमै राम्रो ड्राइभ गर्दछ यहाँको भाइहरूले पनि। तल हेर्नु न, मामको भाइ हुनुहुन्छ। यहाँ गोठ गाईलाई घाँसहरू, यहाँ चाहिँ मामको भाइ कान्छ। तपाईँको यो चाहिँ इन्डिङ ठाउँ रहेछ भनौँ न, ताप्लेजुङको यो बुरुमखिम चाहिँ इन्डिङ एकदमै। हेर्नु न, एकैचोटि यहाँ माथि हिमाल रहेछ। यताबाट गयो भने चाहिँ फेरि चुवा भन्ज्याङ भेट्छ अरे सिक्किमको, जो उत्तरदेखि उता। माम, यहाँदेखि चिवा भन्ज्याङ गयो, यहाँ उकालो गयो भने चाहिँ चिवा भन्ज्याङ भेट्छ हो कि होइन हौ? मेमेलाई मात्रै थाहा छ है, मामलाई त थाहा छैन रहेछ। यहाँ आउनुहुँदैछ है, म सोध्छु है। हेर्नु न त, यो चाहिँ इन्डिङ यहाँ लास्ट एउटा घर रहेछ। यो घरदेखि चाहिँ उकालो चाहिँ फेरि जङ्गल जङ्गल जङ्गलहरू हुँदो रहेछ नि त। यहाँ मेरो छोरालाई पनि सोधिदिउँ न, कतिको मजा आइरहेछ?
बेसी।
धेरै मजा आइरहेछ?
हजुर।
धेरै मजा लाग्यो अरे मेरो छोरालाई चाहिँ। यो माटो चाहिँ तपाईँको उयसको अरे हौ, फिदिमको माटो अरे के। यदि लुगामा लाग्यो भने चाहिँ जाँदैन भन्दै थियो। साँच्चै नै फिदिममा हामी निस्केको थियौँ। मेरो ज्याकेटमा चाहिँ कताबाट लाग्यो थाहा भएन, माटो धुनु साँच्ची नै साह्रो पर्दो रहेछ है। हेर्नुहोस् त, हाम्रो सिक्किममा चाहिँ यस्तो माटो चाहिँ किनेर लिप्छ नि त, यहाँ चाहिँ यतै पाउँदो रहेछ है। यहाँ मेमे के गर्नु आँट्नु भएको हो मेमे?
हजुर, होइन, त्यहाँ गाईलाई त्यो कुँडो दिएको कि यहाँ नुनको पखालेको नि।
के गर्नु आँट्नु भएको? हजुर, ए तपाईँले भन्नुहुँदै थियो नि चिया भन्ज्याङ जाँदा चाहिँ यहाँबाट जान्छ, हिँडेर जानु पऱ्यो भने?
चिया भन्ज्याङ, चिया भन्ज्याङ होइन, यहाँ माथिबाट गयो भने नि चिया भन्ज्याङबाट पनि जानु सक्छ।
हजुर हजुर
फलेके माथि फलेकेबाट चाहिँ नि कुम्बु खोला निक्लिन्छ।
हजुर। यहाँदेखि कुम्बु खोला भएर हामी सिक्किम जानु तर्नु सकिन्छ यहाँबाट गयो भने पनि?
अनि सक्छ नि, अहिले त हिउँपात छैन कि।
यहाँदेखि गएर चाहिँ कुम्बु खोला गएर चाहिँ तर्नु पर्यो।
कुम्बु खोलादेखि त गेजिङ तल उतारे पुगेपछि त गाडी भेटिहाल्छ त।
ओ, भनेपछि यहाँदेखि जाँदा चाहिँ कुम्बु खोला भेट्छ, त्यहाँबाट हामी जानु पर्यो उत्तर होइन? चुवा भन्ज्याङ जानुको लागि चाहिँ कुन चाहिँ ठाउँदेखि जानुपर्छ हामी?
चिया भन्ज्याङ अलिक निचो पर्छ, उँधो पर्छ।
जस्तै तपाईँ चिया भन्ज्याङबाट जानु चाह्यो भने चाहिँ कहाँ जानु? ताप्लेजुङ जानु पर्यो पहिला?
ताप्लेजुङ किन जानु पर्यो?
कहाँदेखि छिर्नुपर्छ हामी तपाईँ जानुभयो भने?
यतै जानुपर्छ नि।
त्यही त भनेको, यहाँदेखि गएर चाहिँ बाटो
यहाँ माथि डाँडा काटेपछि काली खोला आउँछ, काली खोलादेखि अनि फलेके आउँछ, अनि त्यहाँदेखि अनि त्यो फलेके डाँडा काटेपछि उता कुम्बु खोलाको उसमा सिक्किम उता पछि गइन्छ डाँडा काटेपछि, अनि तल कुम्बु खोला पुग्छ।
काली खोला। हजुर हजुर। अँ
कुम्बु खोला पुगेपछि अनि देन्ताम पुग्छ।
आम्मामा है।
देन्तामदेखि त गाडी चलिरहन्छ नि त।
अस्ति अन्त त्यो भिडियो हेरेर चाहिँ तपाईँले पनि मेरो चेली भेट्नु हिँडेरै जान्छु भन्नुभयो अरे हो।
म त हिँडेको नि अनि।
यहाँ अस्ति त्यो भिडियो कल भइसकेपछि चाहिँ दुवैजना एकदमै एक्साइटेड, उहाँ पनि जान्छु भन्नुहुँदै थियो अरे।
अनि हामी त हिँडेको नि, जहिले हिँडेको बाटो हामीलाई थाहा छ नि त।
हजुर हजुर हजुर।
अनि देन्ताम पुगेपछि त अनि गाडी भेट्यो भने त अनि किन गइहाल्ने?
त्यही नि है। अब फेरि आउँदा फेरि चाहिँ म पनि यो यताबाट आउनु पर्यो सोच्दैछु, यो बाटो है। यहाँ चाहिँ हाम्रो मामको भदै।
अहिले हुनु नि, अब उताबाट आयो, चिया भन्ज्याङबाट आयो भने नि च्याङथापु झऱ्यो, अनि त्यहाँ साब्लाखु आउने बाटो त्यहाँ जोडेको छ कि छैन त्यो विचार गर्नुपर्छ।
हजुर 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 हजुर।
अनि ठक्रक्कै त्यो साब्लाखुदेखि त यहाँ आइरहन्छ नि।
ओ, अब नेक्स्ट टाइम चाहिँ म पनि आउँछु भनेर सोचिरहेको छु है। उत्तरे आएर बसेर चाहिँ मेरो उत्तरेमा सन्तानहरू छ, त्यहाँ बसेर चाहिँ म पनि जान्छु।
काली खोलामा त पुर्यायो बाटो, उता च्याङथापुतिर चाहिँ च्याङथापुको नि बाटो त माथिबाट यता लिएको छ, जोडाए पो होला हौ।
यो साइडबाट आउने ट्राई है। यहाँको भाइहरूको चाहिँ कन्ट्याक्ट नम्बर लान्छु कि यहाँको मेमेको नातिहरूको चाहिँ, त्यहाँदेखि चाहिँ हामी पनि नेक्स्ट टाइम चाहिँ त्यहाँबाट आउने। अहिले त अब कतिजनाले भन्नुहुँदै थियो भिडियोमा यो साइडबाट जानु भनेर। अब यस्तो नि त, अब मामला लिएर आउँदाखेरि त प्रब्लम हुन्छ नि त, हिँड्नु सक्नु हुँदैन नि त ज्यादा होइन। त्यही कारणले हामी हो भने त आउँथ्यौँ होला। आजको भ्लग्समा चाहिँ यति नै होला। हाम्रो भाइलाई पनि सोधिदिइहालौँ न, आज मोटो भ्लगिङ कस्तो रह्यो?
एकदम दामी लाग्यो आज चाहिँ। अब
साथ भन न,
नआएको ठाउँमा नघुमेको ठाउँमा आज घुम्नु पायौँ, एकदम खुसी लाग्यो।
मामले गर्दा है
हजुर, मामले गर्दाखेरि मामलाई पनि यता खुसी लागिरहेको होला अहिले चाहिँ, एकदमै खुसी, एकदम।
खुसी लागेको होइन, एकदमै खुसी। अघि नै के भन्नुहुँदै थियो, माइती राजा अब चाहिँ मऱ्यो भने पनि के भयो भन्नुहुँदै थियो नि अघि, मऱ्यो भने पनि ढुक्कै भयो भन्नुहुँदै थियो है। अहिले हामी चाहिँ यहाँ बुरुमखिममा छौँ, एउटा सानसानो खोल्साहरू तरेर सुरुमखिम गएर आएको। आजको भ्लग चाहिँ यति नै रहेको छ। फेरि भयो भने भरे लाइभमा आउँछौँ। Till then bye.
हुन्छ, धन्यवाद।